आजकल खासै त्यति धेरै व्यस्त पनि छैन, आफ्नै घर घरायसी काम कार्यमा व्यस्त, प्लस साङ्गीतिक यात्राहरू बिस्तारै चलिरहेकै छ सर। चौतारीमा पिपल र बर यो गीत एक वर्ष अगाडि आयो सर। त्यसभन्दा पछाडि हामीले गयो जुनी ढुङ्गा र माटोमा यो सम्पूर्ण सवारी साधन चालक साथीहरूको लागि भनेर हामीले लिएर आएका थियौँ। 6-7 वर्ष अगाडिदेखि नै म यो यात्रामा छु, पहिलादेखि नै। मेरो पहिलो कोसेली गाउँदै मैले गीत लाउने भए प्रीत, माया पिरतीको खेलाइमा कसको होला जित, हाम्रो धादिङको चेली हुनुहुन्छ रजनी लामा, उहाँहरू मेरो पहिलो गीत रहेको थियो। मन लोभियो देखिने बित्तिकै कति राम्री भाकी हौ चिटिकै, हे गाउँदै मैले गीत, गाउँदै मैले गीत लाउने भए प्रीत, गाउँदै मैले गीत लाउने भए प्रीत, माया पिरतीको खेलैमा कसको होला जित। सबै खालको गीतहरूलाई बिस्तारै गर्ने भन्ने माया प्रेमको मात्रै नभइकन गाउँ बेसीका सहर बजारका त्यसरी गर्ने भन्ने फरक फरक पाटोको साथीहरू हुनुहुन्छ, फरक फरक कामका साथीहरू हुनुहुन्छ। त्यस कारणले त्यस्तै साथीहरूसँग मिल्दै गइरहेछ। पहिलो यो पाइला भनेको साङ्गीतिक यात्रामा चाहिँ रेडियो रह्यो, त्यसपछि प्रत्यक्ष दोहोरीहरूमा रेडियोमै गएर पनि गाउने गरेँ। नुवाकोट, धादिङ, रसुवा, यता गोर्खातिरको अनि सिन्धुपाल्चोकको एफएमहरूमा पनि मैले फोन गरेर गाउने गर्थेँ। सङ्घर्ष एकदमै हुन्थ्यो सर। अब गाउँमा म चाहिँ पहिला यस्तै सानोतिनो कार्यक्रमहरू गाउँघरमा हुँदाखेरि साथीभाइले यो भाइले चाहिँ गाउँछ है, त्यहाँ गएर रमाइलो गर्नुपर्छ भन्ने भएपछि जान्थेँ। दुई चारजना साथीहरू हुनुहुन्थ्यो, अनि अलिअलि गाउने भएपछि यसले चाहिँ गाउँछ भन्ने भएपछि त्यसपछि आफूले पनि त्यो स्टेजमा गएर दुई चारजना अगाडि गएर कसरी बोल्ने होला, भोलिको दिनमा साँच्चीकै गीत गाउन पाइन्छ कि, एउटा एकदमै आशै आशामा चाहिँ काठमाडौँ आइयो। आफू एक्लैले लगानी गरेर गीतमा सबै कुरा अब मिक्सिङ, अडियो, भिडियोदेखि लिएर आउँदाखेरि पैसा राम्रै लाग्दो रहेछ। अनि त्यसमा पैसा लगानी गरिसकेपछि तपाईँको त्यहाँबाट रिटर्न होला, कमाउला, यति गरेपछि यति कमाइन्छ, ठिकै छ गरौँ न भन्ने त्यो समय पनि छैन रहेछ। टाउकोमा ऋण मनमा पिर भारी, पहाड फोर्ने गर्दैछु नोकरी, कहिलेसम्म कहिले भिर बाटोमा गयो जोनी यही ढुङ्गा माटोमा। आफूभन्दा अग्रज सरहरूसँग पहिला सरसल्लाह लिएर अनि आफूले गरेको उहाँहरूलाई देखाइसकेपछि यो हुन्छ त हजुर भनिसकेपछि अनि उहाँहरूले सबैले डन भन्नुभयो भने ठिकै छ गरिन्छ, होइन भने म आफूले आफूले गरेको त्यति धेरै उत्कृष्ट चाहिँ लाग्दैन सर, त्यही पनि यो गर्न चाहिँ छोडिरहेको छैन। म परिवारबाट चाहिँ खास गीत गाउने, नाच्ने, रमाउने भन्ने चाहिँ एकदम थोरै मात्रामा हुनुहुन्छ। दाइ दिदीहरूले खास नाच्नु गाउनु त्यस्तो गर्नुहुन्न। अनि अहिले मेरो भतिजाहरू मै सरहको छ, काहीँ गीत सित गाउने रमाइलो गर्ने भन्यो भने ल अङ्कल जाउँ यसो गरौँ भन्ने दाइको छोरीहरू पनि हामी सरहकै हुनुहुन्छ। रेडियोमा धाउँदा धाउँदै त्यहीँबाट हाम्रो एउटा यो अघि मैले गाएँ सुरुको गीत हाम्रो रजनीजीसँग भेट भयो मेरो। अनि उहाँले मैले थाहा पाउँदा पाउँदै उहाँले दुईवटा तिनवटा गीत निकालिसक्नु भएको थियो। अनि तपाईँ र हामी मिलेर एउटा गीत गरौँ न त भन्ने कुरो भयो। अनि उहाँकै साथ सपोर्ट र सहयोगले गर्दाखेरि यो क्षेत्रमा यहाँसम्म आउन सकेँ। र अलिक पछिल्लो समयमा एकदमै मिलनसार, नम्र बोली, जहिले बोलेर नथाकिने, जति कुरा गर्ने गरौँ गरौँ लाग्ने जनक लामा हुनुहुन्छ, नुवाकोटबाट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ। अहिले मेरै लेभलको भर्खरै दुई तिनवटा गीत निकाले, दुई चारवटा गीत निकालेको साथीहरू भेट्यो भने उहाँहरूको पीडा हामीले बुझ्ने हो, हाम्रो कुरा उहाँहरूले सुन्ने भयो। त्यसै गर्दै गर्दाखेरि चाहिँ अहिले नयाँ नयाँ साथीहरू गीतमा लागेको 8-10 वर्ष भइसकेको अनि ब्रेक भएर बसेको मै जस्तो साथीहरू चाहिँ मैले भेटिरहेको छु। एकदम सपोर्ट पनि भइरहेको छ। भिडियो नगरी कसैले हेर्दा पनि नहेर्ने भयो, सुन्दा पनि नसुन्ने भयो, आफैले मोबाइलमा राखेर हेरेर भन्दा पनि काम भएन, त्यो ल्याउनु नल्याउनुको कुनै औचित्य छैन। पाए राख्थे दिलभित्र थुनी, राम्री जति आफ्नो कोही नहुने।
नेपाली लोकगीत सङ्गीतको विशाल फाँटमा विगत 5-7 वर्षदेखि क्रियाशील रही हालसम्म चारवटा साङ्गीतिक कोसेली दर्शक तथा श्रोताको माझ प्रस्तुत गर्न सफल छन् लोक तथा दोहोरी गायक इन्द्र तामाङ।
एउटा असल रेडियो श्रोता हुँदै लोकगीत सङ्गीतको फाँटमा साथीभाइहरूको साथ सहयोगमा साङ्गीतिक क्षेत्रमा पाइला चालेका लोक तथा दोहोरी गायक इन्द्र तामाङ यतिखेर पाँचौं प्रस्तुतिको अन्तिम तयारीमा जुटेका छन्। गायन सङ्गीतमा रम्दै गरेका लोक तथा दोहोरी गायक इन्द्र तामाङ लोक तथा दोहोरी गीतमा मोडलिङ अर्थात् अभिनयतर्फ पनि उत्तिकै रूपमा सक्रिय रहेका छन्। उनै लोक तथा दोहोरी गायक इन्द्र तामाङसँग गरिएको निकै नै रमाइलो साङ्गीतिक भलाकुसारी यतिखेर यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म लोक तथा दोहोरी गायक इन्द्र तामाङ। जसले अहिले जहाँ जहाँबाट हेरेर सुनेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्ण म साङ्गीतिक नमन पनि व्यक्त गर्न चाहन्छु।
आजभोलि इन्द्र सर के गर्दै हुनुहुन्छ? आजको व्यस्तता के रहेको छ?
आजकल खासै त्यति धेरै व्यस्त पनि छैन, आफ्नै घर घरायसी काम कार्यमा व्यस्त, प्लस साङ्गीतिक यात्राहरू बिस्तारै चलिरहेकै छ सर।
हालसम्म के कस्तो प्रस्तुति प्रस्तुत गरिएका छन्?
पिपल र बर यो गीत एक वर्ष अगाडि आयो सर। त्यसभन्दा पछाडि हामीले गयो जुनी ढुङ्गा र माटोमा यो सम्पूर्ण सवारी साधन चालक साथीहरूको लागि भनेर हामीले लिएर आएका थियौँ, त्यो गीत छ।
भनेपछि अहिलेसम्म बजारमा यहाँको कतिवटा गीतहरू बजारमा आएका छन्?
मेरो अहिले चारवटा सर, चारवटा भयो, अर्को एउटा भोकल भएर बसेको छ एउटा गीत, त्यो पनि छिट्टै बजारमा आउने तयारीमा छ।
हजुर, भनेपछि चारवटा गीत बजारमा आइसकेका छन्। दर्शक श्रोताले यहाँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। कस्तो कस्तो प्रतिक्रिया आइरहेको छन् चारवटा गीत ल्याइसकेपछि वा बजारमा अर्को गीत आउँदैछ?
मेरो सर यो आजभन्दा 6-7 वर्ष अगाडिदेखि नै म यो यात्रामा छु, पहिलादेखि नै। तपाईँको अलि समय ग्याप भयो, लगभग 2-4 वर्षै ग्याप भयो। 4-5 वर्ष 7 वर्षको पिरियडमा चाहिँ जम्मा 5वटा गीत आइरहँदा एकदमै थोरै हो। अहिले पहिलाको र अहिलेको तुलनामा अलिकति फरक छ। पहिलाभन्दा अलिकति साथीहरूले सबैले मन पराइदिनु भएको छ, त्यस कारणले अलि हौसला पनि बढेको छ। अब कहिले आउँछ गीत, एउटा गीत भर्खर मात्र बजारमा आउँदाखेरि हेरिसक्नु भएको हुन्छ, अब कहिले आउँछ साथीभाइले सोधिरहेको हुन्छ। अब यो गीतमा लागेर गरिखान अलिकति गाह्रै स्थिति रहेछ, त्यस कारणले पनि सङ्घर्ष छ, अझै गर्दैछु, अझै गरिन्छ, बिस्तारै आउँदैछ सर।
यहाँको पहिलो कोसेली कुन रह्यो?
मेरो पहिलो कोसेली गाउँदै मैले गीत लाउने भए प्रीत, माया पिरतीको खेलाइमा कसको होला जित, हाम्रो धादिङ्गे चेली हुनुहुन्छ रजनी लामा, उहाँहरू मेरो पहिलो गीत रहेको थियो।
मैले यही पहिलो गीत यहाँको चाहिँ गीतलाई चाहिँ गुनगुनाउनको लागि मैले अनुरोध गरेँ।
ए हस्, हुन्छ, म त्यो गीत गुनगुनाउनेछु। मन लोभियो देखिने बित्तिकै कति राम्री भाकी हौ चिटिकै, हे गाउँदै मैले गीत, गाउँदै मैले गीत लाउने भए प्रीत, गाउँदै मैले गीत लाउने भए प्रीत, माया पिरतीको खेलैमा कसको होला जित, माया पिरतीको खेलैमा कसको होला जित। यो मेरो पहिलो कोसेली सर।
निकै रमाइलो भाका गुनगुनाउनु भयो। पक्कै पनि दर्शक श्रोताले यिनै भाका सुन्दै यतिखेर इन्द्र तामाङको आवाजमा सजिएका गीतहरू एकपछि अर्को गर्दै चारवटा गीत बजारमा ल्याइसक्नु भएको छ, पाँचौँको तयारीमा हुनुहुन्छ। यो तयारीको लागि कसरी चाहिँ अगाडि बढिरहनु भएको छ?
हजुर, अहिले जति पनि यो मेरो कोसेलीहरू, यो साङ्गीतिक कोसेलीहरू सुनेर हेरेर बसिरहनु भएको साथीहरूले अनि आफ्नै सहयात्री साथीहरूले चाहिँ होइन अब गर्नुपर्छ, यो खालको चाहिँ गरौँ न, योभन्दा अलिकति अगाडि ड्राइभर अपरेटरसँग सम्बन्धित सवारी साधन चलाउने साथीहरूको लागि भनेर चाहिँ त्यही खालको साथीहरूले चाहिँ ओहो यस्तो पनि एउटा ल्याइदेऊ नि त भन्ने पनि भयो। अनि अहिले अरू साथीहरूसँग पनि अब गाउँ बेसी उकाली ओह्राली भन्ज्याङ चौतारीका होइन, अनि सबै खालको गीतहरूलाई बिस्तारै गर्ने भन्ने, माया प्रेमको मात्रै नभइकन गाउँ बेसीका सहर बजारका त्यसरी गर्ने भन्ने फरक फरक पाटोको साथीहरू हुनुहुन्छ, फरक फरक कामका साथीहरू हुनुहुन्छ। त्यस कारणले त्यस्तै साथीहरूसँग मिल्दै गइरहेछ। अब आफूले मात्रै गरिरहन पनि दिइरहन पनि अलि नसकिँदो रहेछ यो लाइनमा।
भनेपछि मौलिक लोकगीत सङ्गीतको लागि यहाँ चाहिँ लागि भन्नुभएको छ। ती गीतहरू समय सुहाउँदो वा चाहिँ परिवेश अनुसारको गीतहरू खोजिरहनु भएको छ।
हजुर,
अब भनेपछि अहिलेको नयाँ जुन गीत बजारमा आउँदैछ त्यो चाहिँ कस्तो प्रकारको गीत हो?
यो गीत चाहिँ अलिकति पश्चिमेली खालको गीत हो, अलिकति सेन्टिमेन्टल खालको गीत रहेको छ। यो पनि माया प्रेममा बिछोड भएको खालको छ। यो चाहिँ अझै जे होस् उसले मलाई छोडेर गयो भने म जिउँदैछु, अब पिउन थालेँ, सम्झिरहेको छु भन्ने खालको यस्तो खालको गीतहरू रहेको छ। यो सब यो रेकर्ड भोकल भएर बसेको छ। यो केही समय पछाडि बजारमा अडियो भिडियोको साथमा आउनेछ।
भनेपछि पछिल्लो जुन गीत अब आउँदैछ त्यसमा चाहिँ माया प्रेमको एउटा प्रेमिल जोडीको चाहिँ कथावस्तु बुनिएको गीत हो।
हो।
यसमा हाम्रो यो गीतहरू बजारमा जुन जति पनि आउँछन् त्यसले दर्शक श्रोताको एउटा भित्री मनलाई पनि छुने र यो रचना गर्दाखेरि कस्तो भाव वा कस्तो शैली चाहिँ यहाँले चाहिँ राख्नुपर्छ भनेर कसरी चाहिँ तयारी गर्नुहुन्छ, त्यस के छ तयारी?
मेरो तयारी चाहिँ यस्तो छ सर, त्यो अब कुनै विषयवस्तुमा रहिसके पछाडि त्यहाँभित्र रहेको धेरै कुराहरूलाई आफूले पहिला अध्ययन गरेर मात्रै गर्न सकिन्छ कि वास्तविक पीडाको गीत छ भने पीडैमा भयो, मायाको गीत छ भने एकदम मायामा परेको मान्छेहरूलाई होइन यस्तो यस्तो हो माया भनेर त्यतिकै नै भएन। अनि दुई चारजना साथीहरूसँग उसलाई पनि सोध्ने बुझ्ने यस्तो यस्तो हुँदो रहेछ नि भन्ने, यो चाहिँ ठिक छ है। म चाहिँ एकदमै आफूभन्दा अग्रज सरहरूसँग पहिला सरसल्लाह लिएर अनि आफूले गरेको उहाँहरूलाई देखाइसकेपछि यो हुन्छ त हजुर भनिसकेपछि अनि उहाँहरूले सबैले डन भन्नुभयो भने ठिकै छ गरिन्छ, होइन भने म आफूले आफैले गरेको त्यति धेरै उत्कृष्ट चाहिँ लाग्दैन सर, त्यही पनि यो गर्न चाहिँ छोडिरहेको छैन।
हजुर, अब अलिकति हामी पारिवारिकतर्फ लागौँ, गीत सङ्गीतभन्दा बाहेक। यहाँको जन्म कहाँ भयो, घर परिवारमा को को हुनुहुन्छ, के छ, त्यसबारे जानकारी गराउनु।
मेरो जन्म चाहिँ धादिङको गोगनपानीमा भएको। मेरो दाजुभाइ हामी चार दाजुभाइ, म चाहिँ सबैभन्दा कान्छो। दिदीबहिनी तिनवटा दिदीहरू, तिनवटा दाइ तिनवटा दिदी, सबभन्दा सानो मान्छे म चाहिँ घरको। अनि बुवा मम्मी अहिले म छु।
हजुर, भनेपछि अब यो क्षेत्र यहाँले रोज्नु भएको छ, यो क्षेत्रमा चाहिँ लोकगीत सङ्गीतमा लागिसकेपछि परिवारबाट कस्तो प्रतिक्रिया आयो, उहाँहरूबाट साथ सहयोग कस्तो पाउनु भएको छ?
परिवारबाट चाहिँ खास गीत गाउने नाच्ने रमाउने भन्ने चाहिँ एकदम थोरै मात्रामा हुनुहुन्छ। दाइ दिदीहरूले खास नाच्नु गाउनु त्यस्तो गर्नुहुन्न। अनि अहिले मेरो भतिजाहरू मै सराको छ, काहीँ गीत सित गाउने रमाइलो गर्ने भन्यो भने ल अङ्कल जाउँ यसो गरौँ भन्ने दाइको छोरीहरू पनि हामी सराकै हुनुहुन्छ। अहिले चाहिँ एकदमै अब यसो गर्न लाग्यो त्यसो गर्न लाग्यो भन्दाखेरि गीत गाउनु जानुपर्ने छ, यस्तो कार्यक्रम छ भन्यो भने अहिलेसम्म नजा बाबु हुँदैन यस्तो भन्ने चाहिँ कहिले पनि भएन। कहाँ जानुपर्ने हो के गर्नुपर्ने हो खुल्लाम खुल्ला त्यो छ, अहिले पनि भइरहेछ, भोलि पनि रहनेछ।
अब यो क्षेत्र यहाँले रोज्नु भएको छ नि, जुन साङ्गीतिक क्षेत्रमा आउनु भएको छ, यहाँसम्म डोराउनको लागि कसैको प्रत्यक्ष साथ सहयोग पनि हुनसक्छ। यहाँलाई चाहिँ कसले यो क्षेत्रमा ल्याउनको लागि कसको भूमिका कस्तो रहेको छ?
म यसै गरी नै तपाईँको रेडियोमा धाउँदा धाउँदै त्यहीँबाट हाम्रो एउटा यो अघि मैले गाएँ सुरुको गीत हाम्रो रजनीजीसँग भेट भयो मेरो। अनि उहाँले मैले थाहा पाउँदा मात्रै उहाँले दुईवटा तिनवटा गीत निकालिसक्नु भएको थियो। अनि तपाईँ हामी मिलेर एउटा गीत गरौँ न त भन्ने कुरो भयो। अनि उहाँको साथ सपोर्ट र सहयोगले गर्दाखेरि यो क्षेत्रमा यहाँसम्म आउन सकेँ। र अलिक पछिल्लो समयमा एकदमै मिलनसार, नम्र बोली, जहिले बोलेर नथाकिने, जति कुरा गर्ने गरौँ गरौँ लाग्ने जनक लामा हुनुहुन्छ, नुवाकोटबाट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ अहिले।
यहाँले यो लोकगीत सङ्गीतमा नयाँ पुरानो कलाकारहरूसँग कतिको चिनजान, उहाँहरूसँग चाहिँ भेटघाट के छ, कस्तो छ?
मेरो त्यस्तो बाक्लो चिनजान छैन पुरानो।
जस अहिले साङ्गीतिक क्षेत्रमा आएपछि चाहिँ के कलाकारहरूसँग, के साथीभाइहरूसँग त्यो प्रकारको चाहिँ वातावरणमा घुलिरहनु भएको छ?
हजुर, अहिले मेरो अलिक प्रायः नयाँ नयाँ साथीहरू नै हुनुहुन्छ साङ्गीतिक यात्रामै, मेरै लेभलको भनौँ न। जस्तै हरेक मान्छेलाई चाहिँ के हुँदो रहेछ भने अब हामीले फलोअप गर्दै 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 जाँदाखेरि पुराना सरहरूले, पुराना साथीहरूले चाहिँ हामीलाई अलिकति यता कता त्यति हाम्रो कुराहरू नसुने हो कि जस्तो त्यो भान चाहिँ मलाई लाग्यो। अनि त्यसपछि मेरै लेभलको भर्खरै दुई तिनवटा गीत निकाले, दुई चारवटा गीत निकालेको साथीहरू भेट्यो भने उहाँहरूको पीडा हामीले बुझ्ने हो, हाम्रो कुरा उहाँहरूले सुन्ने भयो। त्यसै गर्दै गर्दाखेरि चाहिँ अहिले नयाँ नयाँ साथीहरू गीतमा लागेको 8-10 वर्ष भइसकेको अनि ब्रेक भएर बसेको मै जस्तो साथीहरू चाहिँ मैले भेटिरहेको छु। एकदम सपोर्ट पनि भइरहेको छ, नयाँ नयाँ नै भेटिरहेको छु। अनि जनक सरहरूलाई चाहिँ अब पहिलादेखि नै चिनेको थिएँ। अनि अनि उहाँलाई मैले फोन गरेँ अनि एकदम कुरा गर्नुभयो। उहाँले त्यस्तो केही पनि कुरै गर्नु भएन, ल आउनुहोस् भेट्नु भन्नुभयो, राम्रो कुरा भइरहेछ। त्यसै गरी नै
लोकगीत सङ्गीतमा पनि विशेष गरिकन अहिले यो सुन्ने भन्दा पनि हेर्ने प्रचलन अलिक बढिरहेको छ।
हो।
त्यसले गर्दाखेरि हामीलाई म्युजिक भिडियो चाहिँ आवश्यक छ है, बनाउनै पर्छ है भन्ने यो परिपाटी पनि विकसित भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ र यो बनाउनको लागि थुप्रै धनराशि पनि खर्च गर्नु भएको छ, यसलाई चाहिँ के छ यहाँको धारणा?
हजुर, यो एकदमै छ सर। अहिले पहिला त सुन्न पाए हुन्थ्यो, आनन्द लिने सुन्ने भन्ने हुन्थ्यो भने अहिले प्रत्यक्ष हेरेर नै त्यहाँबाट सुन्ने पनि भयो हेर्ने पनि भयो भएपछि अहिले अडियो चाहिँ अलि कमै मात्रामा गएको हो कि काम चलाउनको मात्र लागि मात्रै भयो भने बनाउनु पर्छ है भन्ने भयो। सबैको हात हातमा मोबाइल भयो, नेट इन्टरनेट गाउँ गाउँमा भयो, त्यसपछि अडियो खोज्ने त मान्छे नै भएन। त्यस हुनाले अहिले चाहिँ जसरी भए पनि भिडियो गर्नुपर्छ भन्नेतिर लागेँ। यो अडियो प्लस भिडियो गर्दाखेरि अघि हजुरले भन्नुभएको जस्तै धनराशि अलिकति बढी खर्च हुने, अडियो मात्रै गर्दा कसैले सुन्दै नसुन्ने, अलिकति हामी चपेटामै परेका छौँ सर।
अब लोकगीत सङ्गीतमा आबद्ध भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन् कलाकारको हकहितको लागि भनेर, तपाईँ कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
सर म अहिले चाहिँ छैन सर। पहिला एउटा हाम्रो भाका हाम्रो लोक प्रतिष्ठान भन्ने थियो, अनि हामीले धादिङमा पनि गठन गरेका थियौँ। अनि त्यहाँ सानोतिनो प्रोग्रामहरू हामीले पालिका स्तरको कार्यक्रमहरू पनि गरेको थियौँ।
जीवनीसँग कतिको मेल खान्छ
यसमा खोइ ठ्याक्कै मेल खान्छ भन्न मिल्दैन सर।
गीत सङ्गीत? एउटा
गीत सङ्गीत अनि यसमा पनि अघि हजुरले भन्नुभएको जस्तै यो ड्राइभरसँग सम्बन्धित रहेको थियो पहिलो, योभन्दा केही समय अगाडि गएको गीत। अनि चौतारीमा पिपल र बर रमाइलोको लागि रहेको थियो। त्यस गरी अहिलेको गीत पनि मेरो एउटा साथीले ल यस्तो यस्तो खालको गरौँ न त भन्ने हिसाबले चाहिँ उहाँले कुरा गर्नुभयो, ल गर्ने भए गर्ने भन्ने त्यो तयारीमा त्यसै गरी साथीहरू जुटिरहनु भएको छ, त्यसै गरी नै हामीले गर्दैछौँ।
यहाँले जानकारी गराउनु भयो, अहिलेसम्म 6-7 वर्षदेखि म क्रियाशील थिएँ, तर विविध कारणले चाहिँ गीतहरू बजारमा सङ्ख्यात्मक रूपमा चाहिँ आउन सकेनन् भन्नुभयो होइन। अब यो गीत सङ्गीत क्षेत्रमा, लोकगीत सङ्गीतमा यहाँ कसरी पाइला चाल्नुभयो? यो आउनको लागि कतिको साथ सहयोग रह्यो, कसको चाहिँ भूमिका रह्यो, के छ?
मेरो सबैभन्दा पहिलो साथ र सपोर्ट सहयोग भनेको चाहिँ रेडियो थियो। म एकदमै गाउँमा धेरैभन्दा धेरै रेडियो सुन्ने, यो दर्शक र श्रोताको त्यहाँ कुराकानी त्यो अन्तर्वार्ता भइराख्दाखेरि अनि हामीले टेलिफोन गरेर बोल्न पाउँदाखेरि कसरी बोल्ने होला भन्ने, म एउटा गाउँमा जन्मेर गाउँमै हुर्किएर बसेको मान्छे, 6-7 कक्षा पढ्दादेखिको। अनि मैले रेडियो सुन्दाखेरि म मोबाइल एउटामा दुईवटा मोबाइल हुन्थ्यो, एउटा यता सुन्ने इयरफोन लगाएर अर्कोबाट फोन गर्ने, त्यसरी बोल्न अलिअलि बोल्दै बोल्दै अनि गीत गाउने कार्यक्रम रहेछ भने यसमा चाहिँ आफ्नो चाहिँ प्रस्तुति राख्न पाएँ कि होला भन्ने हुन्थ्यो। अनि रेकर्ड पनि गरेर राखेको हुन्थेँ। अनि पछि फेरि त्यो रेकर्ड सुन्दै हेर्दै ओहो यहाँनिर चाहिँ यसरी बोल्नुपर्ने रहेछ, अनि त्यस्तो म एकदमै गर्थेँ। अनि त्यसरी मेरो सबैभन्दा पहिलो यो पाइला भनेको साङ्गीतिक यात्रामा चाहिँ रेडियो रह्यो। त्यसपछि प्रत्यक्ष दोहोरीहरूमा रेडियोमै गएर पनि गाउने गरेँ। नुवाकोट, धादिङ, रसुवा, यता गोर्खातिरको अनि सिन्धुपाल्चोकको एफएमहरूमा पनि मैले फोन गरेर गाउने गर्थेँ। अनि स्टुडियोमा गएर बोल्न पाएँ भन्ने भयो, अनि त्यहाँसम्म पनि गइयो। अनि हरेक शनिबारहरूमा कार्यक्रमहरू आइराख्दाखेरि नाम टिपाउनु पर्ने हुन्थ्यो, अनि त्यहाँ गएर 1 घन्टासम्म दोहोरी गाउँदाखेरि अलिकति छुट्टै रमाइलो पनि हुँदो रहेछ। अनि त्यसपछि ल अब एउटा गीत गरौँ न त भन्ने त्यही साङ्गीतिक यात्राकै साथीहरूले भन्नुभएपछि आफूलाई पनि रहर लागिरह पहिलादेखि नै। त्यसै गर्दै गर्दाखेरि अहिले आफूले अलिअलि लेख्दै त्यही गीतहरू बजारमा लिएर आउँदै अनि यो आफ्नो काम, आफ्नै शब्द, आफ्नै लय चाहिँ हाम्रो विष्णु दाईको रहेको छ। योभन्दा केही समय अगाडिकोमा त्यसमा मोडलको भूमिका पनि गर्ने मौका मिलेको थियो।
भनेपछि यहाँले एउटा रेडियो श्रोता हुँदै अहिले गायन क्षेत्रमा लाग्नु भएको छ, सक्रिय रूपमा फेरि गायन क्षेत्रमा लाग्नको लागि ठुलै सङ्घर्ष पनि हुन्छ, त्यो सङ्घर्ष चाहिँ कस्तो रह्यो यहाँको?
सङ्घर्ष एकदमै हुन्थ्यो सर। अब गाउँमा म चाहिँ पहिला यस्तै सानोतिनो कार्यक्रमहरू गाउँघरमा हुँदाखेरि साथीभाइले यो भाइले चाहिँ गाउँछ है, त्यहाँ गएर रमाइलो गर्नुपर्छ भन्ने भएपछि जान्थेँ। दुई चारजना साथीहरू हुनुहुन्थ्यो। अनि अलिअलि गाउने भएपछि यसले चाहिँ गाउँछ भन्ने भएपछि त्यसपछि आफूले पनि त्यो स्टेजमा गएर दुई चारजना अगाडि गएर कसरी बोल्ने होला, भोलिको दिनमा साँच्चै किन गीत गाउन पाइन्छ कि, एउटा एकदमै आशै आशामा चाहिँ काठमाडौँ आइयो।
अहिले पनि मेरो बसाइ चाहिँ गाउँमै हो सर। अनि गीत गाउनु पर्यो भनेदेखि काठमाडौँ आइन्छ। त्यसै गरी स्टेजतिर अलिअलि गीत गाउने, अरूको ट्र्याकहरूमा पुरानो पुरानो लोक तथा दोहोरी गीतको ट्र्याकहरूमा कार्यक्रमतिर जाने। आफूसँग फेरि अलिकति परै जाँदाखेरि चाहिँ पैसा हुन्थेन, एउटा समस्या त्यो पनि थियो। अनि गयो जहिले कार्यक्रम हुने, अब आज गयो हामीसँग त हामी रोजगारी मान्छे पनि होइन, त्यतिखेर केही काम पनि थिएन, स्कुल लेभल पढ्दै गरेर भर्खरै गीतको लाइनतिर लागेको मान्छे। अनि त्यसपछि टाइम एक बल्ल बल्ल टाइम म्यानेज गऱ्यो, पैसाको समस्या भइदिइहाल्ने, यस्तै हुन्थ्यो सर। अहिले चाहिँ जे होस् त्यो त्यतिभन्दा गीतमा कसरी लाग्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, रेकर्ड गर्ने कसरी होला, कहाँबाट गर्ने होला, कसलाई भेट्ने होला, त्यस्ता समस्याहरू थियो भने त्यहाँबाट चाहिँ अलिकति मुक्त भइरहेछ। यो साङ्गीतिक यात्रामा भर्खरै पाइला सार्दैछु, बामे सर्दैछु सर, सिक्दैछु, अझै सिक्न धेरै बाँकी छ। यसै गरी चलिरहेछ अहिले चाहिँ।
भनेपछि यहाँको जुन साङ्गीतिक यात्रा दौरानमा चाहिँ एउटा आफूले सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ, मेला महोत्सवमा पनि कार्यक्रममा चाहिँ कला सहभागिता जनाइरहनु भएको छ, के छ
मेरो मेला महोत्सवमा खासै कार्यक्रम छैन सर। पहिला पहिला अलिक केही समय अगाडि अब त्यसमा साथीहरूले सम्झिनु भयो भने जाने गर्छु।
स्थानीय मेला महोत्सव हुन्छ, त्यसमा चाहिँ
अनि अलिक समय अगाडि चाहिँ यस्तो कार्यक्रमहरू हुँदाखेरि महोत्सवतिरको मैले अघि नै भने रेडियोमा फोन गरेँ हो, त्यसै गरी नम्बरहरू दिइराख्दाखेरि ओहो त्यो महोत्सवमा चाहिँ गएर एकछिन रमाइलो गर्नुपर्छ, त्यहाँको माहौल कतिको तताउन सकिँदो रहेछ होइन, त्यो सोचाइले चाहिँ धेरै टाढा टाढासम्म म हिँडेर पनि जाने गर्थेँ। त्यसै गरी कार्यक्रम छ भनेपछि चाहिँ एकदमै पहिलेदेखि नै हो।
गीत तच्याउनु। अब 6-7 वर्षदेखि जुन क्षेत्र एउटा चाहिँ रोज्नुभयो, साङ्गीतिक लोकगीत सङ्गीतलाई चाहिँ माया गर्नुभयो, कतिको सहज छ यस क्षेत्रमा चाहिँ लाग्नको लागि?
यो क्षेत्रमा एकदमै सहज भएको भए त म पहिलादेखि नै निरन्तर त भइरहेको थिएँ होला सर। एकदमै गाह्रो रहेछ। पहिला बल्ल तल्ल काठमाडौँ आइयो, गीत कसरी गर्ने, कसलाई भेट्ने, कहाँ जाने, त्यसमै अन्यलमा परियो। अनि अरूको साथीहरू साथी साथीकै माध्यमबाट आउँदा आउँदै गर्दा गर्दाखेरि एउटा गीत गरिसकेपछि मेरो 2-4 वर्ष ठ्याक्कै ब्रेक भयो। अनि त्यसपछि आफू एक्लैले लगानी गरेर गीतमा सबै कुरा अब मिक्सिङ, अडियो, भिडियोदेखि लिएर आउँदाखेरि पैसा राम्रै लाग्दो रहेछ। अनि त्यसमा पैसा लगानी गरिसकेपछि तपाईँको त्यहाँबाट रिटर्न होला, कमाउला, यति गरेपछि यति कमाइन्छ, ठिकै छ गरौँ न भन्ने त्यो समय पनि छैन रहेछ। त्यो हुनाले एकदम सङ्घर्ष पनि छ। जे होस् म चाहिँ के भन्छु भने सन्तुष्टि गीत सङ्गीतमा पहिलादेखि नै लागेको मान्छे, सुन्ने मान्छे, सुनेर मन पराउने मान्छे, हाँस्दा रुँदा पर्दा मर्दा हरेकमा गीत सङ्गीत हुन्छ नै। त्यस कारणले अहिले जति पनि साथीहरूले हेरिरहनु भएको होला, सुनिरहनु भएको छ, के भन्छु भने आफू रमाउन र अरूलाई रमाउनको निमित्त पनि यो गीत साङ्गीतिक मेरो रोजाइ चाहिँ त्यो पनि रहेको छ। रम्ने प्लस रमाउने, अब त्यहाँबाट कमाउने यसो गर्छु गाएर भन्ने त्यो मेरो ठुलो सोच पनि होइन। म एउटा गाउँको मान्छे, त्यस हुनाले पनि आफ्नो मनको के निस्किन्छ होइन त्यसलाई प्रस्फुटन गरौँ भन्ने मात्रै हो सर।
अलिअलि साङ्गीतिक यात्रामा यहाँ चाहिँ रम्नकै लागि अहिले चाहिँ भनौँ न पाइला चाल्दै हुनुहुन्छ, यसमा पनि एउटा यस्तो प्रकारको गीत बनाउँ जसले चाहिँ सबैलाई सुहाउने होइन, सबैले रुचाउने गीत भन्नुभयो।
हजुर।
जस्तो कि यहाँले अघि भन्नुभयो कार्यक्रमकै दौरानमा साथीभाइले चाहिँ मलाई यस्तो प्रकारको गीत नै बजाइदेऊ वा यस्तो प्रकारको गीत पनि ल्याउनुपर्छ भनेर जुन भन्नुभयो, जस्तो कि गाडी चलाउनेको कुरा आयो होइन, कस्तो गीत चाहिँ बनाउनु भयो त्यसबारे पनि जानकारी गराउनुहोस् न, त्यसको केही टुक्का पनि सुन्नको लागि चाहिँ मैले यहाँलाई
यो एकछिन है सर, यो अहिले हजुरले भन्नुभएको गीत म यो थोरै गुनगुनाउँछु। टाउकोमा ऋण मनमा पिर भारी, पहाड फोर्ने गर्दैछु नोकरी, कहिलेसम्म कहिले भिर बाटोमा गयो जोनी यही ढुङ्गा माटोमा। यो गीत चाहिँ केही समय अगाडि, केही महिना अगाडि आएको गीत। यो गीत एरेन्ज चाहिँ हाम्रो विष्णु तामाङको रहेछ, अर्चना स्याङतान र मेरो आवाजमा रहेको गीत, तेजमान तामाङ र मेरो आफ्नै शब्द हो। मोडलमा पनि म आफै रहेको छु अनि स्वस्तिका ओझा हुनुहुन्छ।
यहाँले अहिले नयाँ गीतहरू बजारमा ल्याउने जुन तर्खर गरिरहनु भएको छ, जुन तयारी गरिरहनु भएको छ, त्यसको लागि अब प्रचार प्रसार भनौँ वा चाहिँ विविध सञ्चार माध्यमहरूमा यहाँहरूको गीतहरू पुर्याउनको लागि के कसरी भूमिका गरिरहनु भएको छ, के कसरी चाहिँ लाँदै हुनुहुन्छ?
मैले चाहिँ रेडियोहरूमा दिने गरेको छु, हरेक ठाउँमा फोन गरेर कतैबाट मेल गरेर पठाइदिने, नभए यस्तो यस्तो गीत आए सर भन्ने। अनि रेडियोहरू गाउँघरमा चाहिँ अझै पनि हेर्ने भन्दा पनि घाँस काट्दै गर्दा घरको आफ्नै कामहरू गर्दाखेरि सुन्ने प्रचलन पनि छ। रेडियो टक्क सुनाइदिने, राखिदियो। त्यसपछि अलि धेरै सुनेको गीतहरू, मैले भाइको गीत सुनेको थिएँ, यो गीत त राम्रो चलाइरहेछ भन्ने भइरहेछ। अहिले के छ भने युट्युबमा हेर्ने भ्युज कति गएको छ, अनि कोही गीत कतिपय गीतहरू म आफैले पनि सुनिरहेको हुन्छु, ओहो यो त यति चलेछ, यस्तो गएछ भन्ने त्यो भेटिन्छ। अनि सुनेको हुन्न क्या मान्छेले, कति धेरैले सुने हुँदैन रहेछ।
हजुर,
अनि गाउँघरतिर चाहिँ जति बज्यो, ओहो यो गीत चाहिँ रेडियोमा यति बजी आउँछ है भनेपछि यो प्रोग्राम छ, लोक तथा दोहोरीको कार्यक्रम छ यस्तो भनेपछि अनि त्यहाँ बजिरहेको छ, अनि बिहान बेलुका यस्तो छ भने चाहिँ यो गीत चाहिँ राम्रै चल्यो है भनेर त्यस्तो रेस्पोन्सहरू चाहिँ अहिले पनि आइरहेको छ। कतिवटा अनि कति साथीहरूलाई चाहिँ थाहा छैन, कतिवटा गीत गायो गायो युट्युबमा नि हेरे नै हुन्न, पैसा कमाइराख्यो होला नि के छ है भन्ने हुन्छ। ठिकै भइरहेछ भनिदिन्छु, त्यही नै छ।
लोकदोहोरी क्षेत्रमा रहेको समस्या यहाँलाई चाहिँ के लाग्छ वा के छ, के चाहिँ यो क्षेत्रमा चाहिँ सुधार हुनुपर्छ वा यसलाई चाहिँ अझ दर्शक श्रोताको विशेष विषयमा चाहिँ भनौँ न माझमा पुर्याउनको लागि के कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ?
हो, हामीलाई जो म जतिको नयाँ मान्छेलाई लोक तथा दोहोरी गीत साङ्गीतिक क्षेत्रमै भनौँ तपाईँको आइसके पछाडि हामी बल्ल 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 एउटा अडियो गर्छौँ, अनि भिडियो अघि भिडियोकै कुरा आयो, भिडियो नगरी कसैले हेर्दा पनि नहेर्ने भयो, सुन्दा पनि नसुन्ने भयो, आफैले मोबाइलमा राखेर हेरेर भन्ने पनि काम भएन, त्यो ल्याउनु नल्याउनुको कुनै औचित्य छैन। त्यस कारणले हामीलाई प्लस कम्पनीहरू, धेरै कम्पनीहरू हुनुहुन्छ, च्यानलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भिडियोसम्मको व्यवस्था गरिदिनु भयो अथवा केही पर्सेन्ट चाहिँ उताबाट खर्च गरेर त्यो कम्पनीमा हामीले गीत फाल्ने अनि हाम्रो कुरा हामीले लिएर आएको कोसेलीहरू उहाँहरूलाई पस्किने, त्यो गऱ्यो भने केही राहत मिल्ला कि जस्तो लाग्छ। अब सबै गरिदिनुहोस् भनेर हामीले भन्न पनि सक्ने स्थिति छैन, अनि उहाँहरूले पनि त्यो गर्न सक्नुहुन्न।
अब लोकगीत सङ्गीतमा इन्द्र तामाङलाई चिनाउने गीत चाहिँ कुन रह्यो? यहाँलाई इन्द्र तामाङ भनेर दर्शक श्रोताले चिन्ने गीत चाहिँ कुन हो?
मलाई इन्द्र तामाङ भनेर चिनाउने भनेको चौतारीमा पिपल र बर भन्ने गीत नै रहेको छ।
हजुर,
यो गीत लगभग एक वर्ष अगाडि आएको, अर्चना स्याङतान र मेरो आवाजमा रहेको गीत हो।
यही गीत मैले गुनगुनाउनको लागि पनि यहाँलाई फेरि पनि अनुरोध गरेँ।
यस पाइराख्थे दिलभित्र थोनी, राम्री जति आफ्नो कोही नहुने। पाइराख्थे दिलभित्र थोनी, राम्री जति आफ्नो कोही नहुने। चौतारीमा पिपल र बर हुने, तिमीले चाहे दुवैको घर हुने। ए है तिमीले चाहे दुवैको घर हुने। यो गीत रहेको छ सर।
धेरै रमाइलो भाका पक्कै पनि। अब दर्शक श्रोताले यहाँलाई यसरी रुचाइरहनु भएको छ, पाँचौँ कोसेली ल्याउने तर्खरमा हुनुहुन्छ, त्यो तर्खरमा चाहिँ पक्कै पनि यो तयारीहरू थालिरहनु भएको छ, भिडियो बनाउने तयारीमा हुनुहुन्छ। अब भनेपछि यो भिडियो बनाउनको लागि पनि तयारीको लागि कुन अवस्थामा चाहिँ हुनुहुन्छ?
हजुर हजुर,
अब तत्कालै आउँछन् कि के समय लाग्छ कि के छ?
यो पनि बजेटमै गएर ठोकिरहेको छ सर, अहिले ब्रेक भएर बसिरहेको छ। यो आउन चाहिँ आउने केही समय लाग्छ सर यसको लागि चाहिँ।
समयमा दर्शक श्रोताले चाहिँ पर्खाइमा रहनु पर्ला।
हजुर हजुर,
अब यहाँलाई धेरै कुराहरू राखिरहँदाखेरि, जस्तो कि यहाँका चाहिँ कुराहरू सुनिरहँदाखेरि अब लोकगीत सङ्गीतमा जुन रूपमा चाहिँ यहाँ लागिरहनु भएको छ, जुन रूपमा चाहिँ यहाँ प्रस्तुत भइरहनु भएको छ, अब आगामी दिनमा चाहिँ यहाँको योजनाहरू के के रहेका छन्? जस्तो अब तयारी गीतपछि अर्को गीत फेरि तयारी छ कि वा त्यसलाई चाहिँ यो गीत एउटा गइसकेपछि मात्र बल्ल खोज्ने तयारीमा हुनुहुन्छ?
सोचाइहरू चाहिँ भइरहेको छ सर। अब फ्याट्टै यही गरिहाल्छु भन्ने त्यति तयारी छैन। अहिले दुईवटा गीत चाहिँ एउटा भिडियोको लागि रोकिरहेको छ, अर्को गीत चाहिँ लगभग भोकल हुने तयारीमा छ। दुईवटा गीत चाहिँ लगभग तयारीमै छ अहिले।
हजुर, अब 6-7 वर्ष यसरी चाहिँ के अरे यहाँ साङ्गीतिक क्षेत्रमै लाग्नुभयो, तर गीतको सङ्ख्याको हिसाबमा कम आयो होइन।
हजुर,
अब तयारी पनि गरिरहनु भएको छ। दर्शक श्रोता जसले तपाईँलाई चाहिँ माया गरिरहनु भएको छ, जसले यहाँको गीतलाई रुचाइरहनु भएको छ, उहाँहरूलाई भन्नै पर्ने छुटेका कुराहरू अन्तमा के भन्न चाहनुहुन्छ?
जसले अहिले यो भिडियो हेरेर बसिरहनु भएको छ, मेरो कुराहरू सुनिराख्नु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने इन्द्र तामाङ हराएको छैन, हराएको थिएन र हराउने छैन। तपाईँहरू माझ फेरि पनि आउँदैछ। केही समय धैर्यताको साथ बसिदिनु होला, यही भन्न चाहन्छु।
धन्यवाद यहाँलाई, आफ्नो सार्वै भनाइ विचार राखिदिनु भयो।
हस्, धन्यवाद।
यहाँका आगामी दिनमा यहाँका गीत सङ्गीतले अझै दर्शक श्रोताको मनमा ढुकढुकी बनेर सफलताका शिखरहरू चुम्दै जाउन् भन्ने कामना सहित अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।